दाइ, चाबेल जानुहुन्छ भनेर मैले यहाँ पठाओ ड्राइभर अथवा कुनै ट्याक्सीलाई मैले सोधेँ, कति जानुपर्ने छ र पठाओ अथवा ट्याक्सी जो छ मैले अब उहाँसँग बार्गेनिङ गर्न खोज्छु। यो चाहिँ ट्याक्सी अथवा पठाओ राइडरसँग बोल्दाको conversation. Brother, will you go to Chabahil भनेर मैले यहाँ कन्भर्सेसनलाई सुरु गरेँ है। कन्भर्सेसन चाहिँ दोहोरो नै प्र्याक्टिस गर्नुपर्छ है। जान्छु भन्न सक्छन् अब त्यो ड्राइभरले। Yes अथवा yes, I'll go. मतलब मैले सोधेँ, brother, will you go to Chabahil? Chabahil जानुहुन्छ भनेर सोध्नलाई उत्तर के आयो? जान्छु, यस। ल, जाने त पक्का भयो। त्यसपछि हामी के गर्छौँ? पैसाको कुरा गर्छौँ होइन त? कति लिनुहुन्छ भनेर म सोध्छु अब यहाँ। How much will you take? कति पैसा लिनुहुन्छ सोधेको मैले यहाँ। उत्तर आयो 500 रुपैयाँ। 500 रुपिज। मैले सोधेँ, how much will you take? उत्तर आयो 500 रुपिज। अब म भन्छु, त्यो धेरै भयो नि, त्यो त त्यति पर छैन होला नि त। That's too much. अब ड्राइभरले चाहिँ मलाई के भन्छन्, ट्राफिक धेरै छ नि त, ट्राफिक धेरै छ, त्यही भएर पैसा अलिक बढी भएको भन्न खोजेको। The traffic is heavy अथवा there is heavy traffic. मैले भने that's too much. उताबाट के आयो? Traffic is heavy. यहाँ हामी अब बार्गेनिङ मोलतोल गर्छौँ। 350 हुन्छ त भनेर सोध्छु म। Will 350 rupees be fine? ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने लेख्दा रुपिज अगाडि भए पनि बोलचालमा चाहिँ नम्बरको पछाडि मात्र भन्ने गरिन्छ। जस्तै यहाँ RS 350 लेखेको छ, लिखितमा एकदमै ठिक छ त्यो, बोल्दा चाहिँ 350 रुपिज भन्ने, RS 350 नभन्ने, रुपिज 350 नभन्ने, 350 रुपिज भन्ने। अब ड्राइभरले मलाई जवाफ दिन्छन्, 400 दिनुहोस् न त त्यसो भए भनेर। इङ्ग्लिसमा कसरी भन्ने त यो? Then give rupees 400 हो त? होइन, गलत भयो। रुपिज के हुनुपर्छ? पछाडि हुनुपर्छ। सही के हुन्छ त यसको? Then give 400 rupees. मैले सोधेँ, will 350 rupees be fine अथवा be enough? उत्तर आउँछ, then give 400 rupees. यसरी हामीले एउटा कन्भर्सेसन पुरा गर्यौं सुरुदेखि अन्तिमसम्म। कति हो यसको भनेर अब म यो नयाँ कन्भर्सेसन सुरु गर्छु। यो चाहिँ अब केही सामान किन्न जाँदा र त्यो सामानलाई अलिकति किन्ने बेला बार्गेनिङ गर्दाको conversation. How much is this? 300 रुपैयाँ भनेर मलाई उत्तर आउँछ 300 रुपिज। मैले सोधेँ, how much is this? उत्तर आयो 300 रुपिज। म भन्छु अब धेरै महँगो भयो नि त त्यो त। That's too expensive. धेरै महँगो भन्न, अति नै महँगो भन्न too expensive. पसलेले त मलाई अन्तिम मूल्य हो यो त भन्यो। अब इङ्ग्लिसमा चाहिँ कसरी भन्छ उसले? It's the final price. मैले भने That's too expensive. पसलेले मलाई उत्तर दियो, It's the final price. अब 200 मा दिनुहोस् भन्छु म यहाँ। Give it for 200 rupees. Rupees के त पछाडि हुनुपर्छ नम्बरको बोल्दा, ध्यान दिनु है त्यो चाहिँ। हुँदैन अथवा मिल्दैन, सम्भव छैन भनेर मलाई उत्तर आउँछ पसलेबाट। It is not possible. मैले भने give it for 200 rupees. उत्तर आउँछ हुँदैन, मिल्दैन भनेर It is not possible. ल म अन्तिममा भन्छु अब 250 रुपैयाँ दिन्छु त्यसो भए। I'll give 250 rupees. उत्तर आउँछ हुन्छ 250 रुपैयाँ नै दिनु। Okay, give 250 rupees. मैले भने I'll give 250 rupees. मैले मेरो अन्तिम मूल्य तोकेँ यहाँ र पसलेले पनि स्वीकार गर्यो। Okay, give 250 rupees. 250 नै दिनु भनेर यहाँ हाम्रो किनमेल पनि समाप्त भयो, बार्गेनिङ सक्सेस भयो। यो थियो हाम्रो अर्को कन्भर्सेसन। तिमी कहाँ जाँदैछौ भनेर म मेरो साथीलाई सोध्छु यहाँ। अब साथी कतै जाँदैछ, कहाँ जाँदै हो भनेर मैले सोधेको। अब यो चाहिँ के को कन्भर्सेसन हो त? साथी कतै घुम्न जाँदैछ र त्यही घुम्नेको कुरा गर्नेको conversation. Where are you going? Pokhara जाँदैछु म भनेर उत्तर आउँछ। I'm going to Pokhara. मैले सोधेँ, Where are you going? उत्तर आयो, I'm going to Pokhara. कति दिन बस्छौ त त्यहाँ भनेर म सोध्छु अब। How many days will you stay there? 2 दिन बस्छु भनेर उत्तर आउँछ। I will stay for 2 days. How many days will you stay there? भनेर मैले प्रश्न गरेँ। I will stay for 2 days भनेर उत्तर आयो। होटल बुक गर्यौ भनेर सोध्छु म। Did you book a hotel? अँ, हिजै बुक गरे भनेर उत्तर आउँछ मलाई। Yes, I booked it yesterday. म सोध्छु, Did you book a hotel? उत्तर आउँछ बुक गरे भनेर। Yes, I booked it yesterday. शुभ यात्रा रहोस् अथवा यात्रा शुभ होस् भन्छु म अब। र यो हुन्छ इङ्ग्लिसमा एकदमै महत्त्वपूर्ण के हो हेर्नु है। Have a safe trip. धन्यवाद भन्छ अब मलाई। Thank you. शुभकामना दिन्छु म। Have a safe trip भनेर उत्तर आउँछ thank you. र यो थियो हाम्रो अर्को कन्भर्सेसन। दाइ चाबेल जानुहुन्छ भनेर मैले यहाँ पठाओ ड्राइभर अथवा कुनै ट्याक्सीलाई मैले सोधेँ कतै जानुपर्ने छ र पठाओ अथवा ट्याक्सी जो छ मैले अब उहाँसँग बार्गेनिङ गर्न खोज्छु। यो चाहिँ ट्याक्सी अथवा पठाओ राइडरसँग बोल्दाको conversation. Brother, will you go to Chabahil भनेर मैले यहाँ कन्भर्सेसनलाई सुरु गरेँ है। कन्भर्सेसन चाहिँ दोहोरो नै प्र्याक्टिस गर्नुपर्छ है। जान्छु भन्न सक्छन् अब त्यो ड्राइभरले। Yes अथवा yes, I'll go. मतलब मैले सोधेँ, ब्रदर, Will you go to Chabahil? Chabahil जानुहुन्छ भनेर सोध्नलाई उत्तर के आयो? जान्छु, यस। ल, जाने त पक्का भयो। त्यसपछि हामी के गर्छौँ? पैसाको कुरा गर्छौँ, होइन त? कति लिनुहुन्छ भनेर म सोध्छु अब यहाँ। How much will you take? कति पैसा लिनुहुन्छ सोधेको मैले यहाँ। उत्तर आयो 500 रुपैयाँ, 500 रुपिज। मैले सोधेँ, How much will you take? उत्तर आयो 500 रुपिज। अब म भन्छु, त्यो धेरै भयो नि, त्यो त त्यति पर छैन होला नि त। That's too much. अब ड्राइभरले चाहिँ मलाई के भन्छन्, ट्राफिक धेरै छ नि त, ट्राफिक धेरै छ, त्यही भएर पैसा अलिक बढी भएको भन्न खोजेको। The traffic is heavy अथवा there is heavy traffic. मैले भने that's too much. उताबाट के आयो? Traffic is heavy. यहाँ हामी अब बार्गेनिङ, मोलतोल गर्छौँ। 350 हुन्छ त भनेर सोध्छु म। Will 350 rupees be fine? ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने लेख्दा रुपिज अगाडि भए पनि बोलचालमा चाहिँ नम्बरको पछाडि मात्र भन्ने गरिन्छ। जस्तै यहाँ RS 350 लेखेको छ, लिखितमा एकदमै ठिक छ त्यो, बोल्दा चाहिँ 350 रुपिज भन्ने, RS 350 नभन्ने, रुपिज 350 नभन्ने, 350 रुपिज भन्ने। अब ड्राइभरले मलाई जवाफ दिन्छन्, 400 दिनुहोस् न त त्यसो भए भनेर। इङ्ग्लिसमा कसरी भन्ने त यो? Then give rupees 400 हो त? होइन, गलत भयो। रुपिज के हुनुपर्छ? पछाडि हुनुपर्छ। सही के हुन्छ त यसको? Then give 400 rupees. मैले सोधेँ, Will 350 rupees be fine अथवा be enough? उत्तर आउँछ, Then give 400 rupees. यसरी हामीले एउटा कन्भर्सेसन पुरा गर्यौं सुरुदेखि अन्तिमसम्म। कति हो यसको भनेर अब म यो नयाँ कन्भर्सेसन सुरु गर्छु। यो चाहिँ अब केही सामान किन्न जाँदा र त्यो सामानलाई अलिकति किन्ने बेला बार्गेनिङ गर्दाको conversation. How much is this? 300 रुपैयाँ भनेर मलाई उत्तर आउँछ, 300 रुपिज। मैले सोधेँ, How much is this? उत्तर आयो 300 रुपिज। म भन्छु अब, धेरै महँगो भयो नि त त्यो त। That's too expensive. धेरै महँगो भन्न, अति नै महँगो भन्न too expensive. पसलेले त मलाई अन्तिम मूल्य हो यो त भन्यो। अब इङ्ग्लिसमा चाहिँ कसरी भन्छ उसले? It's the final price. मैले भने That's too expensive. पसलेले मलाई उत्तर दियो, It's the final price. अब 200मा दिनुहोस् भन्छु म यहाँ। Give it for 200 rupees. Rupees के त पछाडि हुनुपर्छ नम्बरको बोल्दा, ध्यान दिनु है त्यो चाहिँ। हुँदैन अथवा मिल्दैन, सम्भव छैन भनेर मलाई उत्तर आउँछ पसलेबाट, It is not possible. मैले भने Give it for 200 rupees. उत्तर आउँछ हुँदैन, मिल्दैन भनेर, It is not possible.
ल, म अन्तिममा भन्छु, अब 250 रुपैयाँ दिन्छु त्यसो भए। I'll give 250 rupees. उत्तर आउँछ, हुन्छ, 250 रुपैयाँ नै दिनु। Okay, give 250 rupees. मैले भने, I'll give 250 rupees. मैले मेरो अन्तिम मूल्य तोकेँ यहाँ र पसलेले पनि स्वीकार गर्यो। Okay, give 250 rupees, 250 नै दिनु भनेर यहाँ हाम्रो किनमेल पनि समाप्त भयो, बार्गेनिङ सक्सेस भयो। यो थियो हाम्रो अर्को कन्भर्सेसन। तिमी कहाँ जाँदैछौ भनेर म मेरो साथीलाई सोध्छु यहाँ। अब साथी कतै जाँदैछ, कहाँ जाँदै हो भनेर मैले सोधेको। अब यो चाहिँ के को कन्भर्सेसन हो त? साथी कतै घुम्न जाँदैछ र त्यही घुम्नेको कुरा गर्नेको conversation. Where are you going? Pokhara जाँदैछु म भनेर उत्तर आउँछ। I'm going to Pokhara. मैले सोधेँ, Where are you going? उत्तर आयो, I'm going to Pokhara. कति दिन बस्छौ त त्यहाँ भनेर म सोध्छु अब। How many days will you stay there? 2 दिन बस्छु भनेर उत्तर आउँछ। I will stay for 2 days. How many days will you stay there? भनेर मैले प्रश्न गरेँ। I will stay for 2 days भनेर उत्तर आयो। होटल बुक गर्यौ भनेर सोध्छु म। Did you book a hotel? अँ, हिजै बुक गरेँ भनेर उत्तर आउँछ मलाई। Yes, I booked it yesterday. म सोध्छु, Did you book a hotel? उत्तर आउँछ बुक गरे भनेर, Yes, I booked it yesterday. शुभ यात्रा रहोस् अथवा यात्रा शुभ होस् भन्छु म अब। र यो हुन्छ इङ्ग्लिसमा एकदमै महत्त्वपूर्ण के हो हेर्नु है। Have a safe trip. धन्यवाद भन्छ अब मलाई। Thank you. शुभकामना दिन्छु म, Have a safe trip भनेर उत्तर आउँछ Thank you. र यो थियो हाम्रो अर्को कन्भर्सेसन। दाइ, चाबेल जानुहुन्छ भनेर मैले यहाँ पठाओ ड्राइभर अथवा कुनै ट्याक्सीलाई मैले सोधेँ कतै जानुपर्ने छ र पठाओ अथवा ट्याक्सी जो छ मैले अब उहाँसँग बार्गेनिङ गर्न खोज्छु। यो चाहिँ ट्याक्सी अथवा पठाओ राइडरसँग बोल्दाको conversation. Brother, will you go to Chabahil भनेर मैले यहाँ कन्भर्सेसनलाई सुरु गरेँ है। कन्भर्सेसन चाहिँ दोहोरो नै प्र्याक्टिस गर्नुपर्छ है। जान्छु भन्न सक्छन् अब त्यो ड्राइभरले यस अथवा yes, I'll go. मतलब मैले सोधेँ, Brother, will you go to Chabahil? Chabahil जानुहुन्छ भनेर सोध्नलाई उत्तर के आयो? जान्छु, यस। ल, जाने त पक्का भयो। त्यसपछि हामी के गर्छौँ? पैसाको कुरा गर्छौँ होइन त? कति लिनुहुन्छ भनेर म सोध्छु अब यहाँ। How much will you take? कति पैसा लिनुहुन्छ सोधेको मैले यहाँ। उत्तर आयो 500 रुपैयाँ। 500 rupees. मैले सोधेँ, How much will you take? उत्तर आयो 500 rupees. अब म भन्छु, त्यो धेरै भयो नि त्यो त, त्यति पर छैन होला नि त। That's too much. अब ड्राइभरले चाहिँ मलाई के भन्छन्, ट्राफिक धेरै छ नि त, ट्राफिक धेरै छ, त्यही भएर पैसा अलिक बढी भएको भन्न खोजेको। The traffic is heavy अथवा there is heavy traffic. मैले भने that's too much. उताबाट के आयो? Traffic is heavy. यहाँ हामी अब बार्गेनिङ मोलतोल गर्छौँ। 350 हुन्छ त भनेर सोध्छु म। Will 350 rupees be fine? ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने लेख्दा रुपिज अगाडि भए पनि बोलचालमा चाहिँ नम्बरको पछाडि मात्र भन्ने गरिन्छ। जस्तै यहाँ RS 350 लेखेको छ, लिखितमा एकदमै ठिक छ त्यो, बोल्दा चाहिँ 350 रुपिज भन्ने, RS 350 नभन्ने, रुपिज 350 नभन्ने, 350 रुपिज भन्ने। अब ड्राइभरले मलाई जवाफ दिन्छन्, 400 दिनुहोस् न त त्यसो भए भनेर। इङ्ग्लिसमा कसरी भन्ने त यो? Then give rupees 400। हो त? होइन, गलत भयो। रुपिज के हुनुपर्छ? पछाडि हुनुपर्छ। सही के हुन्छ त यसको? Then give 400 rupees. मैले सोधेँ, will 350 rupees be fine अथवा be enough? उत्तर आउँछ, then give 400 rupees. यसरी हामीले एउटा कन्भर्सेसन पुरा गर्यौं सुरुदेखि अन्तिमसम्म। कति हो यसको भनेर अब म यो नयाँ कन्भर्सेसन सुरु गर्छु। यो चाहिँ अब केही सामान किन्न जाँदा र त्यो सामानलाई अलिकति किन्ने बेला बार्गेनिङ गर्दाको conversation. How much is this? 300 रुपैयाँ भनेर मलाई उत्तर आउँछ, 300 रुपिज। मैले सोधेँ, how much is this? उत्तर आयो 300 रुपिज। म भन्छु अब धेरै महँगो भयो नि त त्यो त। That's too expensive. धेरै महँगो भन्न, अति नै महँगो भन्न too expensive. पसलेले त मलाई अन्तिम मूल्य हो यो त भन्यो। अब इङ्ग्लिसमा चाहिँ कसरी भन्छ उसले? It's the final price. मैले भने that's too expensive. पसलेले मलाई उत्तर दियो, it's the final price. अब 200 मा दिनुहोस् भन्छु म यहाँ। Give it for 200 rupees. Rupees के त पछाडि हुनुपर्छ नम्बरको बोल्दा, ध्यान दिनु है त्यो चाहिँ। हुँदैन अथवा मिल्दैन, सम्भव छैन भनेर मलाई उत्तर आउँछ पसलेबाट। It is not possible. मैले भने give it for 200 rupees. उत्तर आउँछ हुँदैन, मिल्दैन भनेर it is not possible. ल म अन्तिममा भन्छु अब 250 रुपैयाँ दिन्छु त्यसो भए। I'll give 250 rupees. उत्तर आउँछ हुन्छ 250 रुपैयाँ नै दिनु। Okay, give 250 rupees. मैले भने I'll give 250 rupees. मैले मेरो अन्तिम मूल्य तोकेँ यहाँ र पसलेले पनि स्वीकार गर्यो। Okay, give 250 rupees. 250 नै दिनु भनेर यहाँ हाम्रो किनमेल पनि समाप्त भयो, बार्गेनिङ सक्सेस भयो। यो थियो हाम्रो अर्को कन्भर्सेसन।
तिमी कहाँ जाँदैछौ भनेर म मेरो साथीलाई सोध्छु यहाँ। अब साथी कतै जाँदैछ, कहाँ जाँदै हो भनेर मैले सोधेको। अब यो चाहिँ के को कन्भर्सेसन हो त? साथी कतै घुम्न जाँदैछ र त्यही घुम्नेको कुरा गर्नेको conversation. Where are you going? Pokhara जाँदैछु म भनेर उत्तर आउँछ। I'm going to Pokhara. मैले सोधेँ, Where are you going? उत्तर आयो, I'm going to Pokhara. कति दिन बस्छौ त त्यहाँ भनेर म सोध्छु अब। How many days will you stay there? 2 दिन बस्छु भनेर उत्तर आउँछ। I will stay for 2 days. How many days will you stay there? भनेर मैले प्रश्न गरेँ। I will stay for 2 days भनेर उत्तर आयो। होटल बुक गर्यौ भनेर सोध्छु म। Did you book a hotel? अँ, हिजै बुक गरे भनेर उत्तर आउँछ मलाई। Yes, I booked it yesterday. म सोध्छु, Did you book a hotel? उत्तर आउँछ बुक गरे भनेर। Yes, I booked it yesterday. शुभ यात्रा रहोस् अथवा यात्रा शुभ होस् भन्छु म अब। र यो हुन्छ इङ्ग्लिसमा एकदमै महत्त्वपूर्ण के हो हेर्नु है। Have a safe trip. धन्यवाद भन्छ अब मलाई। Thank you. शुभकामना दिन्छु म। Have a safe trip भनेर उत्तर आउँछ thank you. र यो थियो हाम्रो अर्को कन्भर्सेसन। दाइ, चाबेल जानुहुन्छ भनेर मैले यहाँ पठाओ ड्राइभर अथवा कुनै ट्याक्सीलाई मैले सोधेँ कति जानुपर्ने छ र पठाओ अथवा ट्याक्सी जो छ मैले अब उहाँसँग बार्गेनिङ गर्न खोज्छु। यो चाहिँ ट्याक्सी अथवा पठाओ राइडरसँग बोल्दाको conversation. Brother, will you go to Chabahil भनेर मैले यहाँ कन्भर्सेसनलाई सुरु गरेँ है। कन्भर्सेसन चाहिँ दोहोरो नै प्र्याक्टिस गर्नुपर्छ है। जान्छु भन्न सक्छन् अब त्यो ड्राइभरले। Yes अथवा yes, I'll go. मतलब मैले सोधेँ, brother, will you go to Chabahil? Chabahil जानुहुन्छ भनेर सोध्नलाई उत्तर के आयो? जान्छु, यस। ल, जाने त पक्का भयो। त्यसपछि हामी के गर्छौँ? पैसाको कुरा गर्छौँ होइन त? कति लिनुहुन्छ भनेर म सोध्छु अब यहाँ। How much will you take? कति पैसा लिनुहुन्छ सोधेको मैले यहाँ। उत्तर आयो 500 रुपैयाँ। 500 rupees. मैले सोधेँ, how much will you take? उत्तर आयो 500 rupees. अब म भन्छु त्यो धेरै भयो नि, त्यो त त्यति पर छैन होला नि त। That's too much. अब ड्राइभरले चाहिँ मलाई के भन्छन्, ट्राफिक धेरै छ नि त, ट्राफिक धेरै छ त्यही भएर पैसा अलिक बढी भएको भन्न खोजेको। The traffic is heavy अथवा there is heavy traffic. मैले भने that's too much. उताबाट के आयो? Traffic is heavy. यहाँ हामी अब बार्गेनिङ मोलतोल गर्छौँ। 350 हुन्छ त भनेर सोध्छु म। Will 350 rupees be fine? ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने लेख्दा रुपिज अगाडि भए पनि बोलचालमा चाहिँ नम्बरको पछाडि मात्र भन्ने गरिन्छ। जस्तै यहाँ RS 350 लेखेको छ, लिखितमा एकदमै ठिक छ त्यो, बोल्दा चाहिँ 350 रुपिज भन्ने, RS 350 नभन्ने, रुपिज 350 नभन्ने, 350 रुपिज भन्ने। अब ड्राइभरले मलाई जवाफ दिन्छन्, 400 दिनुहोस् न त त्यसो भए भनेर। इङ्ग्लिसमा कसरी भन्ने त यो? Then give rupees 400 हो त? होइन, गलत भयो। रुपिज के हुनुपर्छ? पछाडि हुनुपर्छ। सही के हुन्छ त यसको? Then give 400 rupees. मैले सोधेँ, will 350 rupees be fine अथवा be enough? उत्तर आउँछ, then give 400 rupees. यसरी हामीले एउटा कन्भर्सेसन पुरा गर्यौं सुरुदेखि अन्तिमसम्म। कति हो यसको भनेर अब म यो नयाँ कन्भर्सेसन सुरु गर्छु। यो चाहिँ अब केही सामान किन्न जाँदा र त्यो सामानलाई अलिकति किन्ने बेला बार्गेनिङ गर्दाको conversation. How much is this? 300 रुपैयाँ भनेर मलाई उत्तर आउँछ, 300 रुपिज। मैले सोधेँ, how much is this? उत्तर आयो, 300 रुपिज। म भन्छु अब, धेरै महँगो भयो नि त त्यो त। That's too expensive. धेरै महँगो भन्न, अति नै महँगो भन्न too expensive. पसलेले त मलाई अन्तिम मूल्य हो यो त भन्यो। अब इङ्ग्लिसमा चाहिँ कसरी भन्छ उसले? It's the final price. मैले भने, that's too expensive. पसलेले मलाई उत्तर दियो, it's the final price. अब 200मा दिनुहोस् भन्छु म यहाँ। Give it for 200 rupees. Rupees के त पछाडि हुनुपर्छ नम्बरको बोल्दा, ध्यान दिनु है त्यो चाहिँ। हुँदैन अथवा मिल्दैन, सम्भव छैन भनेर मलाई उत्तर आउँछ पसलेबाट। It is not possible. मैले भने, give it for 200 rupees. उत्तर आउँछ हुँदैन, मिल्दैन भनेर, it is not possible. ल म अन्तिममा भन्छु अब 250 रुपैयाँ दिन्छु त्यसो भए। I'll give 250 rupees. उत्तर आउँछ हुन्छ, 250 रुपैयाँ नै दिनु। Okay, give 250 rupees. मैले भने I'll give 250 rupees. मैले मेरो अन्तिम मूल्य तोकेँ यहाँ र पसलेले पनि स्वीकार गर्यो। Okay, give 250 rupees, 250 नै दिनु भनेर यहाँ हाम्रो किनमेल पनि समाप्त भयो, बार्गेनिङ सक्सेस भयो। यो थियो हाम्रो अर्को कन्भर्सेसन। तिमी कहाँ जाँदैछौ भनेर म मेरो साथीलाई सोध्छु यहाँ। अब साथी कतै जाँदैछ, कहाँ जाँदै हो भनेर मैले सोधेको। अब यो चाहिँ के को कन्भर्सेसन हो त? साथी कतै घुम्न जाँदैछ र त्यही घुम्नेको कुरा गर्नेको conversation. Where are you going? Pokhara जाँदैछु म भनेर उत्तर आउँछ। I'm going to Pokhara. मैले सोधेँ, where are you going? उत्तर आयो, I'm going to Pokhara. कति दिन बस्छौ त त्यहाँ भनेर म सोध्छु अब।
How many days will you stay there? 2 दिन बस्छु भनेर उत्तर आउँछ। I will stay for 2 days. How many days will you stay there? भनेर मैले प्रश्न गरेँ। I will stay for 2 days भनेर उत्तर आयो। होटल बुक गर्यौ भनेर सोध्छु म। Did you book a hotel? अँ, हिजै बुक गरे भनेर उत्तर आउँछ मलाई। Yes, I booked it yesterday. म सोध्छु, Did you book a hotel? उत्तर आउँछ बुक गरे भनेर। Yes, I booked it yesterday. शुभ यात्रा रहोस् अथवा यात्रा शुभ होस् भन्छु म अब। र यो हुन्छ इङ्ग्लिसमा एकदमै महत्त्वपूर्ण के हो हेर्नु है। Have a safe trip. धन्यवाद भन्छ अब मलाई। Thank you. शुभकामना दिन्छु म। Have a safe trip भनेर उत्तर आउँछ thank you. र यो थियो हाम्रो अर्को कन्भर्सेसन।